दुबईबाट आएका यात्रुबाट बरामद भएको 14 केजीको सुनबारे छानबिन गर्न समिति गठन। माओवादी रूपान्तरण अभियान आम जनतामा आशा र भरोसा दिन सफल भएको प्रधानमन्त्री प्रचण्डको दावी। एनसेल बिक्री गरेको नभइकन बिक्रीको नाटक मात्रै गरेको एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको दावी। सरकार एमालेको विरोध गर्ने काम मात्रैमा लागिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। 2084 अगाडि नै नेपालमा राज संस्था पुनर्स्थापना हुने कमल थापाको दावी। स्वास्थ्य क्षेत्रको रणनीति कार्यान्वयन गर्न सबैको सहयोग आवश्यक रहेको मन्त्री मोहनबहादुर बस्नेतको भनाई। कर छली गर्नेलाई कारवाही गर्न किन बैठक चाहियो भन्दै कतारबाट प्रधानमन्त्री प्रचण्डलाई गरे रवि लामिछानेले प्रश्न। तनहुँको मादी नदीमा तटीय निर्माणको काम 48% सकियो। इजरायल युद्धमा बेपत्ता बनेका विपिन जोशीका बाबु आमालाई प्रधानमन्त्रीले भेटे र भने छोराको रिहाईका लागि पहल गरिरहेका छौं। अभिनेता भनेको ब्याङ्क जस्तै रहेको प्रदीप खड्काको भनाई। र गाजा युद्धमा इजरायली मन्त्रीका छोरा पनि मारिए। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। दुबईबाट आएका यात्रुको साथबाट 14 केजी सुन बरामद भएको विषयमा छानबिनका लागि 6 सदस्यीय समिति गठन गरिएको छ। प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा रहेको उक्त समितिले डीएसपी श्री प्रकाश सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, दिल्ली प्रसाद शर्मा, लोकराज ढुङ्गाना र शाखा अधिकृत मन्जु थापा रहेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका महानिर्देशक टेकराज पाण्डेले जानकारी दिनुभएको हो। दुबईबाट गैर राति नेपाल आएका गोर्खाका चन्द्र घलेको साथबाट बिस्कुट आकारको 7 थान अन्दाजी 14 किलो सुन बरामद भएको थियो। उनको बयानका आधारमा गोर्खाका मिनबहादुर घलेलाई पनि पक्राउ गरिएको छ। भन्सार कार्यालयका अनुसार उक्त सुन परीक्षणका लागि भन्सार विभाग पठाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार अहिले विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पक्षमा रहेको बताउनु भएको छ। धनगढी उपमहानगरपालिका 16 भादामा आयोजित जनतासँग माओवादी 3 महिने अभियान अन्तर्गत ओडाको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले छिमेकी राष्ट्रको भ्रमणका क्रममा नेपाल र नेपाली जनताहरूको पक्षमा विभिन्न विश्व समुदायको ध्यानाकर्षण गराएको बताएका छन्। माओवादीको रूपान्तरण अभियान पुस 15 भित्र सम्पन्न गर्ने र त्यसपछि विधान सम्मेलन गर्ने उनको भनाइरहेको छ। विधान अधिवेशनपछि अर्को अभियान सुरु गर्ने र पार्टीको अधिवेशन समेत गर्ने प्रचण्डको भनाइरहेको छ। मूलभूत रूपमा अभियान सफल भएको छ। यसले माओवादी पार्टीलाई जनतासँग जोड्ने, आम जनतामा आशा र भरोसा दिन सफल भएको छ उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले एनसेल सेयर स्वामित्व बिक्री नाटक मात्रै भएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले एनसेलको विषयमा गम्भीर र भयावह भएको बताएका हुन्। यो बिक्री हो जस्तो लाग्दैन, बिक्रीको नाटक मात्रै हो। पहिले नै श्रीमतीको नाममा 20% थियो, श्रीमानको नाममा अर्को कम्पनी खडा गरेर 80% आयो। यस्तो खालको काम भएका छन्, यो नाटक हो, यसमा अलि ध्यान दिनुपर्छ पाण्डेको भनाइ छ। गत हप्ता मलेसियाली कम्पनी आजियाटाले एनसेलमा रहेको आफ्नो 80% सेयर गैर आवासीय नेपाली सतीश लाल आचार्यको कम्पनी स्पेक्ट्रालाइट युकेलाई बिक्री गरेको सार्वजनिक भएको थियो। एनसेलको बाँकी 20% सेयर आचार्यकी पत्नी भावना सिंह श्रेष्ठको नाममा रहेको छ। एनसेलको बिक्री मूल्य पनि आजियाटाले किनेको मूल्यभन्दा 96% अर्थात् करिब 5 करोड अमेरिकी डलर मात्रै रहेको सार्वजनिक गरिएको थियो। त्यसैले उक्त कारोबार अविश्वसनीय रहेको भन्दै प्रश्न उठिरहेको छ। सरकारले पनि छानबिनका लागि समिति गठन गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार गठबन्धन सरकारले राष्ट्रियताको पक्षमा शिर नेउराउने गरेको टिप्पणी गर्नुभएको छ। शुक्रबार पोखरामा आयोजित मेची महाकाली अभियान अन्तर्गत आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको विरोध गर्दै सरकार हिँडिरहेको आरोप लगाउनु भएको हो। उहाँले देश एमाले बाहेक अरू पार्टीले बनाउन नसक्ने जिकिर गर्नुभयो। उहाँले गठबन्धन सरकार विकास निर्माण र जनताको पक्षमा नरहेको बताउनु भएको छ। उहाँले यस विषयमा तोड्नका लागि पनि नेकपा एमाले मिसन 2084 अगाडि सारेको बताउनुभयो। उहाँले भन्नुभयो, नेकपा एमाले एउटा साधारण प्रतिपक्ष होइन, इतिहास रचना गरेर आएको, इतिहास बनाएको, इतिहास बनाउन नेतृत्व गरेको, इतिहास बनाउने काममा संघर्षका मैदानबाट खरिएर आएको मजबुत पार्टी हो। देशको सबैभन्दा बढी लोकप्रिय पार्टी हो। त्यसकारण यो पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ। अहिले तत्कालीन समयमा पनि तिनीहरूको समस्या समाधान गर्न लाग्छ। अर्को कुरा, एमाले बाहेक अरू कसैले यो देश बनाउन नसक्ने यो स्पष्ट भइसकेको दावी गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले 2084 साल अगाडि नै नेपालमा राजसंस्था स्थापना हुने दावी गर्नुभएको छ। रफ्तार संचार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको संचार संवाद कार्यक्रममा अध्यक्ष थापाले अब स्थापना हुने राजतन्त्र निरङ्कुश नभइकन सर्वधर्म समभावना सहित माओवादीदेखि सनातनी हुने दावी समेत गर्नुभयो। अहिलेको लोकतन्त्र सर्वसत्तावादी र छाडातन्त्र अन्त्य हुने र अब स्थापना हुने राजसंस्था जनताको चुनेको संसद अन्तर्गत हुने भएकाले पनि राष्ट्रको अभिभावकको रूपमा रहेर राष्ट्र प्रमुखको विवाद सदाका लागि समाप्त गर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष थापाले 63को राजनीतिक परिवर्तन असफल मनसायले भएको भए तापनि अहिले आएर संघीय गणतान्त्रिक व्यवस्था व्यवहारमा सफल भइसकेको परिप्रेक्ष्यमा नेपालमा राजसंस्था पुनर्स्थापनाको विकल्प नभएकोमा जोड दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता र सामाजिक समावेशीकरण राजनैतिक 2080 कार्यान्वयनका लागि सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले जनतालाई प्रत्यक्ष लाभ हुने गरी स्वास्थ्य रणनीतिक कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन जरुरी रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानमा मन्त्री बस्नेतले आर्थिक पछौटेपनले पनि लैङ्गिक हिंसा हुने भन्दै सबैलाई आर्थिक रूपमा समानान्तर बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय चिकित्सा शिक्षा ऐन संशोधन नहुँदा स्वास्थ्य क्षेत्रमा नर्स तथा डाक्टरको उत्पादन हुन नसक्ने अवस्था रहेको छ। त्यसैले पनि संशोधन आवश्यक रहेको छ। स्वास्थ्य मन्त्रालयमा बजेट अभावका कारण सीमित स्रोत साधनमा मात्रै मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न बाध्यात्मक परिस्थिति रहेको मन्त्री बस्नेतको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले संसदीय समितिमा भर्चुअल सहभागिता जनाउन नपाएपछि सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा राखेका छन्। अहिले जारी राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भौतिक उपस्थित हुन नपाएपछि भर्चुअल माध्यमबाट नै कुरा राख्न नपाएपछि पनि सामाजिक सञ्जालमा आफ्नो कुरा राख्न बाध्य भएको उनले बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, म अहिले कतारमा छु। नेपालमा भर्खरै राज्य व्यवस्था तथा सुशासन समितिको बैठक सुरु भएको छ। भौतिक रूपमा उपस्थित हुन नसके पनि मेरा केही प्रश्नहरू भिडियो मार्फत राख्न दिनु भनी अनुमति मागे, तर नपाएपछि सो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दैछु। आशा छ सम्बन्धित निकाय समक्ष मेरो प्रश्नहरू पुग्ने नै छन्। उहाँले आफूहरूले पहिलेदेखि नै संसदमा क्यालेन्डर बनाउनुपर्छ भन्दै आइरहे पनि नबनेको बताउनु भएको छ। उहाँले एनसेलको कर छलीका लागि कारवाही गर्न सरकारले छानबिन समिति बनाएको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीलाई किन छानबिन समितिमा यति धेरै मोह रहेको छ? छानबिन समितिको काम प्रभावकारी छ भनेर छानबिन समितिका लागि अर्को समिति बनाउलान् भन्ने दिन पनि आउन सक्दैन। हरेक कुरामा किन चाहियो समिति? कर छली भएको कुरामा प्रधानमन्त्रीले कर कार्यालयको सम्बन्धित निकायलाई बोलाएर गर्ने हो कि सत्ता गठबन्धनको बैठक बोलाउने हो? छानबिन गर्नका लागि गठबन्धन दलहरू तयार रे सिस्टम भन्ने कुरा चराको नाम हो र भन्ने कुरा हामीलाई कहाँबाट थाहा पाउने, उनको भनाइ छ। तनहुँको मादी नदीमा तटबन्धन निर्माणको काम 48% सकिएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा नदी नियन्त्रण कार्यक्रम अन्तर्गत दुई चरणमा ब्यास नगरपालिका 6 सिसाघाटदेखि ब्यास 5 पाटनसम्म झण्डै 16 किलोमिटर दूरीमा तटबन्धन निर्माण भइरहेको छ। गएको वर्ष मादी नदीमा आएको बाढीले मानव बस्ती आसपास क्षेत्रमा कटानी गरी उच्च जोखिम बनाएपछि संरक्षणका लागि तटबन्धन निर्माण थालिएको थियो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले तनहुँका अनुसार अहिले पहिलो चरण अन्तर्गत सिसाघाटदेखि चिन्टुतारसम्म र दोस्रो चरण अन्तर्गत गौशालादेखि पाटनसम्म नदी नियन्त्रणका लागि तटबन्धनको काम भइरहेको छ। दुवै चरणको गरी अहिलेसम्म 48% कार्य प्रगति भएको कार्यालय इन्जिनियर पुष्पराज श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायल युद्धमा बेपत्ता भएका विपिन जोशीको रिहाईका लागि सरकारले पहल गरिरहेको बताउनु भएको छ। धनगढी पुगेका प्रधानमन्त्री प्रचण्डलाई विपिनका बुबा महानन्द जोशी विमानस्थलमा भेट्न आएका थिए। त्यसक्रममा महानन्द जोशीले छोराको रिहाईका लागि पहल गर्न प्रधानमन्त्रीलाई अपिल गरेका थिए। हामी पहल गरिरहेका छौँ, केही सकारात्मक उपलब्धि हुन सक्छ, प्रधानमन्त्रीले विपिनका बुबालाई भने। भदौ 26 गते सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि इन्टर्न गर्न गएका जोशी अहिलेसम्म सम्पर्कविहीन रहेका छन्। असोज 20मा प्यालेस्टाइन विद्रोही हमास समूहको आक्रमणमा जोशीसँगै रहेका अरू 10को मृत्यु भएको थियो। त्यही दिनदेखि जोशी भने सम्पर्कविहीन छन्। अभिनेता प्रदीप खड्का पछिल्लो समय फिल्म एरीका कारण चर्चामा रहेका छन्। हिन्दीसहित केही भाषामा बन्ने यो फिल्मको हालै निर्माण घोषणा भएको हो। फिल्ममा उनी सिकारीको रूपमा देखिनेछन्। प्रदीप केही समयपछि एरीमा देखिन लागेका हुन्। फिल्म प्रेमगीत 3 र प्रकाश रिलिजपछि उनका कुनै पनि फिल्म आएका छैनन्। दर्शकको अपेक्षाका कारणले पनि आफ्नो फिल्म केही समयमा ग्याप हुन पुगेको खड्काको भनाइ छ। फिल्म प्रेमगीत 3 र प्रकाशको चर्चापछि दर्शकको म प्रति अपेक्षा धेरै बढेको छ। प्रदीपले भने राम्रो फिल्म दिनुपर्छ भनेर छनौटमै गर्दा गर्दै केही समय बित्यो। दर्शकलाई एकपटक राम्रो फिल्म दिएर अन्य समय झुक्क्याउन नहुने उनको धारणा रहेको छ। अभिनेता भनेको बैंक जस्तै हो, जसरी बैंकप्रति ग्राहकहरूको विश्वास उठेपछि डुब्छ, अभिनेता पनि त्यस्तै हो, प्रदीपले भने। हुन त म प्रेमगीत 3 र प्रकाश पछि प्रदीपलाई फिल्मको अफर नमिलेको भने होइन, धेरै फिल्मका अफरहरू मिलेका थिए। चित्तबुझ्दो स्क्रिप्ट नपाएकाले फिल्म नगरेको उनको भनाइ छ। अहिले भने 4-5 वटा फिल्मको स्क्रिप्ट उनलाई मन परेको छ। अब भने लगातार काम गर्ने सोचमा उनी छन्। उनी भन्छन्, अहिलेलाई धेरैले मलाई तिमीले फिल्म गर्दा मार्केटबाट पैसा आउँथ्यो, 2-4 वटा फिल्म बढ्थ्यो, उद्योग चलायमान हुन्थ्यो, तिमीले रोक्नाले धेरै चिज रोकियो भनेका छन्। त्यसैले पनि अब आर्थिक वर्षमा 2-4 वटा फिल्म गर्दैछु, उनको भनाइ छ। गाजा क्षेत्रमा भइरहेको युद्धमा परेर इजरायलका एक मन्त्रीका छोराको ज्यान गएको छ। पूर्व सैनिक प्रमुख समेत रहेका गाडी इसेनकोटका छोरा गाजापट्टी क्षेत्रमा भएको लडाईँमा मारिएको बीबीसीले जनाएको छ। उत्तरी गाजा क्षेत्रको एक सुरुङमा बम विस्फोट हुँदा 25 वर्षका मेजर गल इसेनकोट मारिएको इजरायलको रक्षा बल आईडीएफले जनाएको छ। विस्फोटमा परेर गम्भीर घाइते भएका इसेनकोटलाई अस्पताल लगिए पनि बचाउन नसकिएको खबरमा उल्लेख छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले घटनाप्रति दुःख व्यक्त गर्दै इसेनकोट साँच्चीकै हिरो भएको बताउनु भएको छ। विस्फोटमा अर्का एक सैनिकको पनि ज्यान गएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। गएको अक्टोबर 7 तारिकमा इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासबीच युद्ध सुरु भए लगत्तै पूर्व सैन्य प्रमुख गाडी इसेनकोट प्रधानमन्त्री बेन्जामिन नेतान्याहु नेतृत्वको सरकारमा सहभागी हुनुभएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।